नमस्कार, यो हो कार्यक्रम सन्दर्भ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। म कृति यहाँहरूको साथमा छु। समसामयिक विषयमै केन्द्रित रहेर आज पनि हामी कुराकानी गर्न लागिरहेका छौँ र आज हामी केन्द्रित रहनेछौँ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेवि संघमा अहिले पछिल्लो समय देखिएको, अझ भनौँ चुलिएको विवादका सन्दर्भमा, जसको लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरे। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
हजुर, धन्यवाद।
अब मैले भनिहालेँ, भूमिका नबाँधिकन सोधौँ, विवादै विवाद र नयाँ पनि होइन, कम हुनुपर्ने तर चुलिँदो अवस्थामा कहाँ छ यतिखेर नेवि संघ?
वास्तवमा यो बाहिर जनमानसबाट नेपाल विद्यार्थी सङ्घलाई हेर्दा अथवा नेपाल विद्यार्थी सङ्घको विषयवस्तुमा भएका चर्चाहरूलाई सुन्दाखेरि चाहिँ नि असाध्यै धेरै विवाद, असाध्यै धेरै रणाको, असाध्यै धेरै द्वन्द्व, झगडा जस्तो देखिन्छ। तर वास्तवमा जति चाहिँ नि बाहिर चर्चा भएको छ त्यति नेवि सङ्घभित्र त्यस्तो रणाको झगडा छैन। र खालि के मात्रै हो भने नेपाल विद्यार्थी सङ्घले आफ्नो चाहिँ विधानले तोकेको कार्यावधिभित्र, कार्यकालभित्र आफ्नो अधिवेशन सम्पन्न गर्न सकेन। त्यसका पनि केही कारणहरू छन्। सबभन्दा पहिला त नेपाल विद्यार्थी सङ्घ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा 11औं महाधिवेशनपछि त्यता केन्द्रित भयो। सोही निर्वाचनपछि राष्ट्रिय रूपमा सम्पन्न भएको, राष्ट्रव्यापी रूपमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा केन्द्रित भयो। त्यसपछि चाहिँ नेपालको इतिहासमै पहिलोपल्ट सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभाको एकैसाथ सम्पन्न भएको र नेपालको राजनीतिमै हामीले गरेको नयाँ प्रयोगको सन्दर्भमा त्यो निर्वाचनमा ऊ चाहिँ संलग्न भयो, ऊ सक्रिय भयो। त्यसैले सङ्गठनभित्रका आन्तरिक कामहरूलाई अगाडि बढाउन तदारुकताका साथ अगाडि बढाउन सकेन। फेरि राज्यको परिवर्तित संरचना अनुकूलको नेवि सङ्घको संरचनाहरू निर्माण गरेर अगाडि जान त्यति सजिलो पनि थिएन। हामीले चाहिँ नि केन्द्रीय तह, प्रदेश तह र स्थानीय तहका संरचनाहरू, संविधानले परिकल्पना गरेका संरचनाहरू अनुकूलको सङ्गठन निर्माण गर्नुपर्ने आवश्यकता थियो। यो बिल्कुल नौलो अभ्यास पनि थियो। 75 जिल्ला र क्याम्पसमा मात्रै, विश्वविद्यालयमा मात्रै केन्द्रित भएको नेवि सङ्घलाई त्यो नयाँ प्रयोग र नयाँ संरचनामा जानलाई केही समस्याहरू थिए नै। र अर्को कुरा के हो भने चाहिँ नेवि सङ्घभित्र महाधिवेशनमा निर्वाचित हुँदाखेरि विभिन्न गुट समूहबाट प्रतिनिधित्व गर्ने साथीहरू निर्वाचित भए। र नेपाल जस्ता देशहरू, तेस्रो विश्वका पिछडिएका मुलुकहरू, हाम्रो जस्तो चाहिँ समाजमा एउटा मनोविज्ञान चाहिँ के छ भने डेमोक्रेसी भनेको, प्रजातन्त्र भनेको चाहिँ नि केवल गाउने गीत मात्रै हो होइन, यो चाहिँ नि व्यवहारबाट सिद्ध गर्ने चाहिँ नि प्रणाली हो भन्ने चाहिँ त्यस्तो चाहिँ परिष्कृत अभ्यास नेपालको सन्दर्भमा छैन र नेपालका राजनीतिक दलहरूमा पनि त्यो देखिँदैन र नेपालका राजनीतिक दलका भातृ संस्थाहरूमा पनि त्यो देखिँदैन। र नेपाली राजनीतिमा एउटा विडम्बना के हो भने राजनीतिक दलभित्र झगडा छ, त्यसको चाहिँ नै प्रभाव चाहिँ भातृ संस्थाहरूमा पर्छ। नेपाली कङ्ग्रेस मात्रै होइन, अरू पार्टीहरूमा पनि देखिएको छ। नेपाली कङ्ग्रेसभित्रको गुटबन्दीको सोझै प्रभाव चाहिँ नेवि सङ्घभित्र पर्यो।
तर यो अवस्थामा नि, अहिलेको अवस्था भनेको त नेपाली कङ्ग्रेस आफै पनि बलियो हुनुपर्ने अवस्था, बलियो हुनको लागि जुट्नुपर्ने अवस्था, यो अवस्थामा पनि आफ्नो भातृ सङ्गठनलाई समेत एउटा निर्देशन दिन सक्दैन, एउटा दिशानिर्देश गर्न सक्दैन भने प्रश्न चिन्ह त माओपार्टीमै लाग्यो नि, होइन र?
होइन, बिल्कुलै हामीले निर्देशन नगरेको, पार्टीले निर्देशन नगरेको होइन, तर पार्टीको निर्देशनभन्दा पार्टीका चाहिँ आन्तरिक गुटबन्दीका प्रभावहरू ज्यादा गए। नेताहरूले बढी चलखेल गर्न थाल्नुभयो, एक नम्बर एक कुरा। नम्बर दुई कुरा चाहिँ नेवि सङ्घ आफै चाहिँ मैले चाहिँ 11औं महाधिवेशनबाट लिएको जिम्मेदारी भने 2 वर्ष 3 महिना, 2 वर्ष कार्यकाल, 3 महिना विशेष परिस्थितिमा बढाएको अवधि, 2 वर्षभित्र अधिवेशन गर्नुपर्छ र अधिवेशनका निम्ति चाहिँ, महाधिवेशनका निम्ति चाहिँ पूर्वाधार तयार गर्नुपर्छ, मातहतका निकायका अधिवेशनहरू चाहिँ गर्दै जानुपर्छ होइन, र त्यसका निम्ति सदस्यता वितरण गर्नुपर्छ, सङ्गठनभित्रका विवादहरूलाई निरूपण गर्न, निराकरण गर्नका निम्ति मैले अहोरात्र काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ उदासीन देखियो नेपाल विद्यार्थी सङ्घ। वास्तवमा मैले अघि भने
तर यो त नि जस्तो नेपाल विद्यार्थी सङ्घको मात्रै कुरा होइन नि, नेपाल विद्यार्थी सङ्घ त एउटा यस्तो संस्था हो जसलाई एउटा बलियो शक्ति बनाउन सक्थ्यो पार्टीले।
होइन? तर त्यहीँभित्र गुटबन्दीको जरा छ। अब त्यसको प्रभावको कुरा गर्ने हो भनेदेखि माओ पार्टीभित्रकै गुटबन्दी जुन तपाईँले भनिरहनु भएको छ त्यसैको असरले गर्दा अगाडि बढ्न सकेन भन्ने, जब समस्याको चुरो नै पत्ता लगाइसकेपछि पनि समाधानतर्फ उन्मुख हुन सक्दैन भने आशा कहाँनिर छ?
मैले भन्दै थिएँ, नेपाल विद्यार्थी सङ्घका साथीहरू भनेको, विद्यार्थी साथीहरू भनेको, विद्यार्थी सङ्गठनमा लाग्ने काम गर्ने साथीहरू भने चाहिँ नेपालका चाहिँ सबभन्दा सचेत जमातको रूपबाट चिनिएका साथीहरू हुन्। उनीहरूले बुझ्नुपर्ने कुरा के हो भने हामीले चलाएको, हामीले जिम्मेवारी लिएको संस्था चाहिँ नि उदाहरणीय हुनुपर्छ र डेमोक्रेसीको अभ्यास, प्रजातन्त्रको अभ्यास कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामीले सिकाउने हो। राजनीतिक दलहरूलाई चाहिँ द्वन्द्वको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझाउने हो, होइन? हामीले शिक्षा दिने हो। किनभने हामीले संसारलाई बुझेका छौँ, प्रविधिसँग हाम्रो चाहिँ निकटता छ, पहुँच छ र चाहिँ हामीले राजनीतिक दलहरूलाई उदाहरणीय बनेर चाहिँ पुरानो पुस्ताका नेताहरूलाई चाहिँ नि प्रजातन्त्रको चाहिँ अभ्यासको चाहिँ पाठ पनि सिकाउने हो भन्ने कुराको हेक्का भएन, होइन? पार्टीतर्फ, पार्टीको मुख्यालयतर्फ, केन्द्रीय कार्यालयतर्फ चाहिँ नि उनीहरूले चाहिँ नि हेर्ने, मुख ताक्ने, नेताहरूको मुख ताक्ने र आफ्नो समयलाई नेताहरूको इसारा अनुसार, नेताहरूको मनोविज्ञान अनुसार, नेताहरूको चाहना अनुसार पछि पछि दौडाउने त्यो प्रवृत्ति चाहिँ नेपाली युवाहरूमा देखियो। नेविसँग मात्रै होइन, अरू राजनीतिक पार्टीहरूमा पनि त्यो मैले देखेको छु। त्यसो भएको हुनाले हामीले आफूलाई कसरी उदाहरणीय बनाउने, हामीलाई व्यवहारले कसरी आफूलाई प्रजातन्त्रवादी साबित गर्ने, हामीले जिम्मेदारी लिएका संस्थाहरूलाई कसरी हामीले चाहिँ सफल रूपबाट सञ्चालन गर्ने, प्रभावकारी रूपबाट सञ्चालन गर्ने, नयाँ पुस्तालाई कसरी शिक्षा दिने भन्ने कुरामा हाम्रा साथीहरू उदासीन देखिए। त्यसैले यो समस्या आयो। पार्टीको कारणले मात्रै होइन, स्वयं उहाँहरूमा पनि समस्या देखियो। र अर्को नेपाली राजनीतिमा चाहिँ नि मेहनत गरेपछि त्यसको प्रतिफल पाइन्छ, मेहनत गरेपछि चाहिँ नि भोलिको राजनीतिक सुरक्षा हुन्छ, अथवा कुनै पनि क्षेत्रमा, यो राजनीतिक क्षेत्रमा मात्रै होइन, व्यावसायिक क्षेत्रमा अथवा ब्युरोक्रेसीको क्षेत्रमा, पत्रकारिताको जगतमा सबभन्दा बढी मेहनत गर्ने मान्छे भोलि उसको भविष्य सुरक्षित हुन्छ भन्ने कुराको प्रत्याभूति छैन, ग्यारेन्टी छैन। जो पनि अगाडि आउन सक्छ, जसले जसलाई पनि उछिन्न सक्छ, जसले जसलाई पनि पछाडि धकेल्न सक्छ, त्यो चाहिँ नि प्रवृत्ति चाहिँ राजनीतिक दलमा पनि छ। त्यसैले मेहनत गर्दा, काम गर्दाखेरि चाहिँ म पुरस्कृत हुन्छु, मेरो भोलिको भविष्य सुरक्षित हुन्छ भन्ने कुराको चाहिँ उहाँहरूलाई विश्वास भएन। त्यसैले पनि उहाँहरू चाहिँ परम्परागत रोगबाट मुक्त हुन सक्नु भएन र आफ्नो जिम्मेदारी पुरा गर्न सक्नु भएन।
त्यसो भने नि जस्तो अब कसरी त, अब जस्तो 2 वर्ष 3 महिनाको सकिएर फेरि अहिले 2 महिना थप भनिएको छ र यो 2 महिना थपिएपछि पनि 2 महिनामा त सम्भव छैन भनेर पार्टी पङ्क्तिका नेताहरूले नै बोलिसक्नु भएको अवस्था छ।
बिल्कुल होइन, हामीले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन चाहिँ विगतमा पनि धेरै पटक गरायौँ। म आफै संलग्न भएर केन्द्रीय समितिमा बसेर पनि मैले आफै पनि गराएको छु। केन्द्रीय समिति बाहिर हुँदा पनि चाहिँ नि हामीले गराएका छौँ। र यो 2 महिनाको समय चाहिँ हाम्रा लागि कम समय त पक्कै हो, तर यो समय अपर्याप्त चाहिँ होइन। किनभने हामीले गर्नुपर्ने चाहिँ नि 7वटा प्रदेश अधिवेशनहरू, 77वटा जिल्ला अधिवेशनहरू र क्याम्पस अधिवेशनहरू मात्रै त हुन् नि। यी चाहिँ अधिवेशनहरू गर्नका लागि चाहिँ हामीले कार्यतालिका बनाएर अगाडि बढ्यौँ भने सदस्यताको वितरणदेखि प्रारम्भिक तहको चाहिँ अधिवेशनदेखि जिल्ला हुँदै प्रदेश तहको निर्वाचन गर्न 1 महिना पर्याप्त हुन्छ, मात्रै 1 महिना। त्यसपछिको अरू 1 महिना बाँकी रहन्छ, होइन? त्यो अर्को 1 महिनामा महाधिवेशनको पूर्वाधार तयार गरिसकेका हुन्छ। पत्राचार गर्नेदेखि लिएर आउने प्रतिनिधिलाई राख्ने व्यवस्थादेखि लिएर अरू सबै कुरा जे जति आवश्यक छ नि हामीलाई तयारी गर्नुपर्ने हो, त्यसका निम्ति 2 महिनाको समय चाहिँ नि अपर्याप्त समय होइन र अहिले नै हामीले प्रारम्भ गर्ने हो भने चाहिँ हामी गर्न सक्छौँ। किनभने पुसको महिनामा हामीले दुईवटा हाम्रा महाधिवेशन गरेका छौँ। पुसको महिनामा 8औं महाधिवेशन पनि हामीले गऱ्यौँ, पुसैको महिनामा हामीले चाहिँ नि 10औं महाधिवेशन पनि गऱ्यौँ, माघको महिनामा हामीले 9औं महाधिवेशन वीरगन्जमा गऱ्यौँ। चाहिँ एकदमै आकाश चाहिँ मा भरि कुहिरो चाहिँ एकदम शीत चाहिँ लहर चलेको तराईको वीरगन्ज जस्तो जिल्लामा चाहिँ माघ महिनामा चाहिँ म सभापति निर्वाचित भएर आएको हुँ।
अब त्यसो हो भने नि,
त्यसो भएको हुनाले यो चाहिँ हामीलाई 2 महिनाको समय अपर्याप्त होइन। उहाँहरूले मिलेर काम गर्नुभयो, कार्यतालिका बनाएर अगाडि बढ्नुभयो भने विधान तयार भइसक्यो, पार्टीले विधान दिन तयारी गरिराखेको छ।
अब त्यसो हो भने नि एकातिर विद्यार्थी नेताहरूमै उदासीनताको कारणले अब हेर्ने हो भने त उहाँहरूले आफ्नो कार्यसमिति पनि पुरा गर्न सक्नु भएन नि त, होइन? यो अवधिमा अब नयाँ महाधिवेशनको बेला भइसकेको छ, त्यसको मिति तोकिएको छ। अब यो अवस्थामा तपाईँ भन्दै हुनुहुन्छ 2 महिना पर्याप्त हुन सक्छ, हामीले पार्टीकै महाधिवेशन गरेका छौँ, तर पार्टीकै अग्रपंक्तिका नेताहरूले समेत 2 महिना पर्याप्त नहुन सक्छ, अझ सोभियो चुनाव जुन फागुनमा भनिएको छ लगभग त्यस पछाडि गर्दा अझ राम्रो भन्ने किसिमका तर्कहरू पनि उहाँहरू स्वयंले दिनुभएको छ भन्दा माथिल्लो तहका नेताहरूमै एकरूपता छैन भने विद्यार्थी नेताहरूलाई मात्रै दोष लाउने ठाउँ होला र?
बिल्कुलै मैले अघि भने नि, पार्टीको गुटबन्दीको प्रभाव नेवि संघमा परेको छ। कसरी पर्यो भने नेताहरूले पनि नेवि संघलाई आफू अनुकूल चलाउन सक्ने र नेताहरूले चाहिँ जसरी चलाउन खोज्नुहुन्छ नेताहरूको इसारामा विद्यार्थीहरू पनि चल्न खोज्ने, त्यसैले नेवि संघ गम्भीर रूपबाट प्रभावित भयो। र चाहिँ सबभन्दा पहिलो कुरा त नेपाल विद्यार्थी सङ्घ त आफै चाहिँ आफ्नो संस्थालाई व्यवस्थित गर्न सक्षम हुनु पर्यो नि त। पढे लेखेको जमात, सचेत जमात, सक्षम जमात, संसार बुझेको जमात, के अरे प्रविधिसँग चाहिने पहुँच भएको जमात होइन। मैले उदाहरणीय रूपबाट संस्था चलाउने योग्यता त नेवि संघले देखाउनु पर्ने हो। अब नेताहरूको हकमा कुरा गर्ने हो भने नेताहरूले चाहिने जुन कुरा भन्नुभयो चाहिँ समय अपर्याप्त हुन्छ, समय पुग्दैन जुन कुरा गर्नुभयो, त्यो चाहिँ वास्तवमा नेताहरूको स्वार्थको लडाइँ हो, स्वार्थको टकराव हो। विडम्बना के छ भने नेपाली राजनीतिमा सबभन्दा बढी जसले अवसर पायो, मेरो पार्टीभित्र मात्रै होइन, मेरो पार्टीमा पनि सबभन्दा बढी जसले अवसर लिनुभयो, यद्यपि उहाँहरूले धेरै ठुलो योगदान पनि गर्नुभएको छ, त्याग छ, सङ्घर्षको लामो कथा छ उहाँहरूको होइन, धेरै ठुलो चाहिँ आरोह अवरोह झेलेर आउनुभएको छ। तर 48 सालपछि 46 सालको परिवर्तनपछि सबभन्दा बढी अवसर त उहाँहरूले पाउनुभयो। राज्य सञ्चालनको अवसर, संसदमा जाने अवसर, पार्टी चलाउने अवसर, अनि सबभन्दा बढी झगडा उहाँहरूको बिचमा किन भन्दा त्यो नितान्त राष्ट्र बनाउने कुरासँग जोडिएको झगडा भन्दा पनि, पार्टी बनाउने कुरासँग जोडिएको झगडा भन्दा पनि, नेवि संघ बनाउने कुरासँग जोडिएको झगडा भन्दा पनि आफ्नो वैयक्तिक स्वार्थका निम्ति चाहिँ उहाँहरू झगडा गरिराख्नु भएको छ। त्यो झगडाबाट गम्भीर रूपबाट नेवि संघ प्रभावित भइरहेको छ। त्यसैले चाहिँ हामीले आग्रह गऱ्यौँ, केन्द्रीय समितिको बैठकमा पनि गऱ्यौँ, व्यक्तिगत रूपबाट पनि गऱ्यौँ, पार्टी सभापतिलाई सबभन्दा बढी गऱ्यौँ। किनभने नेपाली कङ्ग्रेसलाई राम्रो बनाउने, भातृ संस्थालाई राम्रो बनाउने, नेवि संघलाई राम्रो बनाउने दायित्व त पार्टी सभापतिकै हो। पार्टी सभापतिकै अगुवाईमा चाहिँ नेवि संघलाई सही बाटोमा लगाउने, पार्टीलाई सही बाटोमा लगाउने हो। र नेवि संघको मात्रै होइन, हरेक भातृ संस्थाको अधिवेशनहरू सुनिश्चित गर्ने हो। नेवि संघको त 2 वर्ष 3 महिना मात्रै बित्यो, किसान सङ्घको झन्डै 12 वर्ष भयो अधिवेशन भएको छैन, के अरे दलित सङ्घको चाहिँ अधिवेशन नभएको झन्डै 6 वर्ष भइसक्यो। यस्ता उदाहरणहरू धेरै छन्। त्यसैले नेपाली कङ्ग्रेसमा नेपाल विद्यार्थी सङ्घको चाहिँ महत्त्व फरक छ, अरू भातृ संस्थाको भन्दा महत्त्व ज्यादा छ। त्यसैले नेवि संघको विषयमा सबैको ध्यान केन्द्रित भएको हो। त्यसैले मलाई लाग्छ यो झगडा, यो लडाइँ, पार्टीभित्रको द्वन्द्व चाहिँ यो चाहिँ वास्तवमा चाहिँ पार्टीलाई बलियो बनाउने, भातृ संस्थालाई बलियो बनाउने भन्दा पनि नेताहरूको झगडा चाहिँ वैयक्तिक स्वार्थमा केन्द्रित छ।
भनेपछि नेताहरू आपसी आफ्नो व्यक्तिगत स्वार्थमा लीन भए, त्यसको प्रभाव विद्यार्थी नेताहरूमा पर्यो र विद्यार्थी नेताहरू पनि तत्अनुरूप जस्तो गुरु त्यस्तै चेला भन्ने किसिमले अगाडि बढे भन्न खोज्नु भएको हो।
बिल्कुलै बिल्कुलै, किनभने विद्यार्थी साथीहरूसँग कुरा गर्दाखेरि तपाईँहरू आफ्नो काम गर्नुहोस्, आफ्नो जिम्मेवारीमा केन्द्रित हुनुहोस्, आफ्नो भूमिकातिर ध्यान दिनुहोस् भन्ने कुरा पो गर्ने हो त नेताहरूले, होइन? विद्यार्थीका कुरा सुनेर विद्यार्थीहरूले ल अधिवेशन गर्न सक्दैनौँ 6 महिनामा भने, के अरे 2 महिनामा भने, नेताहरूले पनि त्यसकै लय लयमा लाग्ने हो त। ए नसक्ने रहेछ भन्ने होइन नि त। के कुरामा कमजोरी छ? ल 2 महिनामा विद्यार्थी चुनाव गर्न सकिँदैन, अधिवेशन गर्न सकिँदैन भने कति महिनामा गर्न सकिन्छ त? 2 वर्ष 3 महिनासम्म तपाईँले के गर्नुभयो त? त्यसको चाहिँ प्रगति विवरण ल्याउनुहोस्, के गर्नुभयो त? र नेपाल यस्तो देश हो जहाँ राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने र काम बिगार्नेलाई दण्डित गर्ने परिपाटी छैन, दण्ड र पुरस्कारको व्यवस्था छैन, राज्यमा पनि छैन। राज्यले चाहिँ गलत काम गर्ने, अपराध गर्ने, राज्यको काम बिगार्ने मान्छेहरूलाई संरक्षण गरिराखेको छ। पार्टीभित्र पनि खराब व्यक्तिहरूलाई संरक्षण गर्ने प्रवृत्ति छ। त्यसो भएको हुनाले पार्टीका नेताहरूले त विद्यार्थीहरूलाई राम्रो काम गर्न प्रेरित गर्ने, मोटिभेट गर्ने, समय पुग्दैन भने कति पुग्दैन भन्ने, ए विद्यार्थीहरूले समय पुग्दैन भने अब ल नपुग्ने रहेछ भन्ने कुरा होइन नि त। त्यसैले सुधारको बाटोमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा बढी चिन्तित हामी हुनुपर्छ।
भनेपछि त्यसो भए अहिलेको नेतृत्वमा जो छ, नेवि सङ्घको नेतृत्वमा जो छ, नेवि सङ्घमा जति पनि चुनिएर आए त्यो असफल भएका हुन्।
होइन, अब यसलाई मैले असफलता नै भनेर म किटानीका साथ त म भन्दिनँ, किनभने नेवि सङ्घको अधिवेशन 4 वर्ष 5 वर्षसम्म पनि नभएको उदाहरण छ होइन, विभिन्न कारणले। यो चाहिँ जम्मा 2 वर्ष 3 महिना भर्खर गुजार्दैछ। तर यो धेरै लामो समयसम्म अधिवेशन नहुने कारणले हामीले 11औं महाधिवेशन भन्दा अगाडि विधानमा व्यवस्था गऱ्यौँ। 2 वर्ष कार्यकाल रहने, 3 वर्ष 3 महिना विशेष परिस्थितिमा समयावधि थप्ने र 2 वर्ष 3 महिनामा पनि महाधिवेशन भएन भने समिति स्वतः विघटन हुने भन्ने हामीले प्रावधान किन राख्यौँ भने 4-5 वर्षसम्म पनि अधिवेशन चाहिँ भएन। र अधिवेशनलाई सुनिश्चितता कसरी गर्ने त भन्दा हामीले चाहिँ नि समयावधि किटान गरिदिने र समयावधिभित्र भएन भने 3 महिनाको विशेष अवधि थपिदिने र त्यसपछि पनि भएन भने स्वतः विघटनमा लिएर जाने भनेर चाहिँ हामीले चाहिँ त्यो विगतको चाहिँ नि तितो अनुभवलाई दृष्टिगत गरेर यो व्यवस्था हामीले गरेका हौँ। र अब अहिले पनि भएन। र जसले चाहिँ 2 वर्ष 3 महिनाभित्र अधिवेशन गर्ने जिम्मेदारी लियो उसैले आएर 6 महिना अवधि चाहियो भनेर माग्छ। जसले यो विधान कार्यान्वयन गर्नुपर्ने हो, 32 वर्ष लगाएको हामीले 11औं महाधिवेशन अगाडि हो, अहिले मात्रै होइन, 12औंदेखि लागू हुने भने हो। अब उसैले आएर के भन्छ भने हामीलाई होइन उमेर हटाइदिनु पर्यो भन्छ। यो त राम्रो भएन नि त। नयाँ पुस्ताले, बुढो पुस्ताले, पुरानो पुस्ताले गल्ती कमजोरी गर्यो भने ठिकै छ, बुढो पुस्ता हो, पुरानो पुस्ता हो, त्यो क्षम्य हुनसक्छ,
राजनीतिमा उमेर हद हुन्छ र भन्ने किसिमले पनि त विवादहरू त आएका हुन् नि, तर्कहरू त आएका हुन् नि।
हुँदैन। ठिकै भन्नुभयो, राजनीतिमा उमेर हद हुँदैन होइन, तर विद्यार्थी राजनीति भने त यो अरू समग्र मुलुकको मूल प्रवाहको राजनीति, मेन स्ट्रिमको राजनीति जस्तो त होइन नि त, मेन स्ट्रिम पोलिटिक्स होइन नि त। विद्यार्थी गतिविधिमा सरिक भएको मान्छे भोलि नेतै हुन्छ भन्ने छैन नि त, होइन। विद्यार्थी राजनीति भने त व्यक्तित्व विकासका निम्ति होइन, समाजमा उसको क्षमता प्रदर्शनका निम्ति, ए होइन यसले भोलि नेसन, भोलि राष्ट्रलाई कुनै जिम्मेदारीमा यो पुग्यो भने राष्ट्रलाई यसले चलाउन सक्छ है, राष्ट्रिय जिम्मेदारी निर्वाह गर्न सक्छ है भनेर विद्यार्थी कालमा उसले अभ्यास गरेर समाजलाई आफ्नो योग्यता प्रमाणित गर्ने थलो हो, त्यो प्लेटफर्म हो होइन। विद्यार्थी राजनीति चाहिँ समग्र नेपालको राजनीति नै हो भन्ने कुरा होइन त्यो। त्यसैले विद्यार्थी राजनीति भने चाहिँ विद्यार्थी हुँदाखेरि र अध्ययन गर्दाखेरि, युनिभर्सिटी कलेज पढ्दाखेरि गरिने गतिविधि हो कि। त्यसैले यहाँ चाहिँ अब सम्पूर्ण समय चाहिँ विद्यार्थी राजनीतिमा बिताउने होइन नि त, विद्यार्थी हुँदा गर्ने राजनीति हो नि यो त।
भनेपछि नि अबको समाधान के देख्नुहुन्छ त? जस्तो तपाईँले भन्नुभयो एउटा कार्यतालिका बनाएर गर्ने पनि असम्भव छैन, हामीले गरेकै हौँ, पार्टीकै महाधिवेशन गरे हौँ भन्दै हुनुहुन्छ तपाईँ। भन्दाखेरि तपाईँहरूले किनकि तपाईँहरू त अगुवा हुनुहुन्छ, तपाईँहरूको पदचाप पछ्याउँदै अहिलेका युवा विद्यार्थीहरू यहाँ लागेका छन्, उनीहरूलाई के निर्देशन दिनुभएको छ त?
बिल्कुल हो। अनि बिल्कुलै अब हामीले कुराकानी गरेका छौँ, भेटघाटमा हामीले भनेका छौँ, मद्दत पुर्याएका छौँ, विद्यार्थी सङ्गठनभित्र आएका समस्याहरूलाई समाधान गर्न हामीले आफ्नो चाहिँ समय खर्चेका छौँ, योग्यता खर्चेका छौँ, भेटघाट हुँदा उहाँहरूलाई उत्प्रेरित हामीले गरेका छौँ। आफ्नो चाहिँ नि जिम्मेदारीमा केन्द्रित हुनुहोस्, अरू विषयमा तपसिलका विषयमा ध्यान नदिनुहोस् हामीले भनेका छौँ र अब पनि भन्छौँ, हिजो आज पनि हामी भनिराखेका छौँ। तपाईँहरूलाई चाहिने मुख्य आधार भनेको विधान हो, त्यो विधान तयार भइसक्यो। तपाईँहरूले सदस्यता छापेर राख्नुभएको छ, 8 लाख 10 लाख कति छापेर राख्नु भएको छ, पुग्दैन भने अरू छाप्नुहोस्, पार्टीले मद्दत गर्छ। तपाईँले डिएलईसँग, शिक्षक सङ्घसँग अथवा प्राध्यापक सङ्घसँग कोसँग सहयोग लिनुपर्छ, हेल्पिङ ह्यान्ड को चाहिन्छ त्यो पनि हामी कुरा गर्छौँ, तपाईँहरू पनि कुरा गर्नुहोस्। तपाईँहरूलाई चाहिने अरू आर्थिक चाहिने भौतिक सहयोग त्यो पार्टीले गरिहाल्छ, विगतमा पनि गरेकै छ। र यो सबै कुरामा ढुक्क भएर तपाईँ काम गर्नुहोस् न, तपाईँहरू आफ्नो चाहिँ भूमिका निर्वाह गर्ने दिशामा केन्द्रित हुनुहोस् न, अग्रसर हुनुहोस् न महाधिवेशन गराउन हामीले भनिराखेका छौँ। त्यसो भएको हुनाले
तर यहाँ त तपाईँहरूले भने अनुरूप त अझै पनि गएको त देखिँदैन र एक किसिमले भन्ने हो भने यो सकिँदैन भनेर हात खडा गरेको अवस्था पनि छ र विशेष त गुटगत कारणले गर्दा नै यो सब भइरहेको छ र अझै भन्ने हो भने संस्थापन पक्षलाई अहिले यतिखेर केन्द्रमा राखिएको छ।
होइन, पक्ष विपक्ष त छ। अब मैले अघि पनि चर्चा गरेँ, सबभन्दा मूल दायित्व त पार्टी सभापतिकै हो। उहाँले चाहिँ नि हिजो भन्नुभयो सभापति हुनुभन्दा अगाडि कि मैले चाहिँ नेपाली कङ्ग्रेसको विगतको जस्तो अवस्था म रहन दिन्न, विगतका सभापतिहरूले जसरी पार्टी चलाउनु भयो त्यसरी म पार्टी चलाउँदिनँ, पार्टीका भातृ संस्थाहरूको अवस्थालाई पनि सुधार गर्छु, समयमै म महाधिवेशन गर्छु भनेर उहाँले त्यो स्लोगन दिएर पार्टी सभापति निर्वाचित हुनुभयो। उहाँ आइसकेपछि
तर उहाँ आइसकेपछि यो नेवि सङ्घको यो कुराहरू भयो, तरुण दलको कुरा गर्ने हो भने 3 जना 4 जना टिका लगाएर उहाँ दिइएको भन्ने आरोप उहाँलाई छ, त्यसपछि केही पनि हुन सकेको छैन, विस्तार हुन सकेका छैन, होइन?
त्यही त म त्यसैमा आउँदैछु र उहाँले अधिवेशन गर्नुभयो, नेवि सङ्घ, तरुण दल, महिला सङ्घ सबै अधिवेशन गर्नुभयो। अनि सबैले के ठाने भने चाहिँ ल उहाँले त अधिवेशन गर्नुभयो, भातृ संस्थाहरूलाई तदर्थबाट चाहिँ अधिवेशन गरेर चुस्त दुरुस्त बनाउनु भयो, अब चाहिँ भातृ संस्थाहरू अगाडि बढ्लान् कि होइन, राम्रो काम होला कि, तदर्थवादी ढङ्गले पार्टीमा काम गर्ने तौर तरिका जुन छ त्यसमा सुधार आउला कि भन्ने कुरा सोचे पार्टीका साथीहरूले, पार्टीका देशभरिका आम कार्यकर्ताहरूले। तर परिस्थिति चाहिँ नि उही बाटोमा फेरि अगाडि बढ्न थाल्यो। नेवि सङ्घको महाधिवेशन भएन, नेवि सङ्घ व्यवस्थित रूपबाट चलेन। तरुण दलमा तपाईँले भनिहाल्नुभयो 4 सदस्य छ, 2 वर्ष भइसक्यो। महिला सङ्घको अधिवेशन भयो, महिला सङ्घ पनि लथालिङ्गै अवस्थामा छ, 2 वर्ष नागिसक्यो, कार्यकाल सिद्धिन लागिसक्यो। महिला सङ्घका साथीहरू पनि निराश छन्। तरुण दलका साथीहरूको अब गतिविधि त भएको छ, गतिविधि भयो भनेर 4 सदस्य राख्ने 2 वर्षसम्म, अरू सांस्कृतिक सङ्घ लगायतका जति पनि सङ्घ संस्थाहरू छन् सबैको हालत चाहिँ नि अहिले राम्रो छैन, सबैको चाहिँ आन्तरिक अव्यवस्था बढिराखेकै छ। त्यसो भएको हुनाले सभापतिबाट अपेक्षा गर्ने हो, सभापतिलाई भन्ने हो, मूल दायित्व सभापतिकै हो, मूल अभिभावक चाहिँ उहाँ नै हो, जवाब दिने ठाउँमा उहाँ नै हुनुहुन्छ। अब उहाँलाई भन्दाखेरि चाहिँ नि अब मलाई सबैले भन्ने भन्ने जस्तो उहाँले ठान्नु होला, तर मूलत सभापतिको नेतृत्वमा नेपाली कङ्ग्रेसलाई जसरी व्यवस्थित रूपबाट हामीले अगाडि बढाउन सक्थ्यौँ होइन, त्यो तागत छ नेपाली कङ्ग्रेसमा, त्यो जनशक्ति छ, त्यो सामर्थ्य छ, त्यो योग्यता छ, तर त्यसरी हामीले गर्न सकेका छैनौँ। सभापतिज्यूले पनि सबैलाई समेटेर अगाडि बढ्न सक्नुभएको छैन। अब रह्यो अर्को प्रतिस्पर्धी समूह, सभापतिले के के कमजोरी गर्नुभयो त्यसको फेहरिस्त त दिन्छ उसले, तर कसरी अगाडि बढ्ने त, पार्टीलाई कसरी व्यवस्थित बनाउने त, कमजोरी कहाँनिर भयो त, हामीले कहाँनिर मद्दत गर्ने त, त्यो कुरामा अर्को प्रतिस्पर्धी समूह पनि धेरै चाहिँ उत्साहित देखिँदैन। त्यसो भएको हुनाले बढी सभापतिको दोष छ नै यसमा, र यो अहिलेको अव्यवस्थाको कारक छैन, अरू नेताहरू पनि हुनुहुन्छ।
लगभग हामी अन्तमा पनि आइसकेका छौँ। अब यहाँले सभापतिको चर्चा गरिरहँदाखेरि अब मूल विषय जुन हामी नेवि सङ्घको चर्चा गर्छौँ, अलिकति माओपार्टीकै विषय अन्तमा चर्चा गरौँ। महासमिति बैठक बारम्बार सर्दै आएको छ, फेरि पनि मिति त तोकिएको छ, तर सभापति नै त्यो गराउने पक्षमा हुनुहुन्न भन्ने किसिमका कुराहरू पनि आएका छन्।
बिल्कुल
के हो वास्तवमा? किनभने माओपार्टीमै त्यो छ भने अरूले त के अपेक्षा गर्ने होला र?
होइन, महासमितिको बैठकको विकल्प अब हामीसँग छैन। मैले अघि चर्चा गरेँ, राज्यको परिवर्तित सङ्घीय संरचना अनुसारका जुन निकायहरू खडा भएका छन्, जुन विकास इकाइहरू, राजनीतिक इकाइहरू खडा भएका छन्, त्यसमा सङ्गठन बनाउनु पर्ने, त्यसमा पार्टीका समितिहरूलाई लगेर चाहिँ उभ्याउनु पर्ने, खडा गर्नुपर्ने जिम्मेदारी छ। महासमिति नै एउटा त्यस्तो निकाय हो जसले एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनका बिचमा महाधिवेशनले गर्ने सबै काम गर्छ। महासमितिको बैठकले महासमितिको बैठक मार्फत हामीले विधानमा चाहिने संशोधन र परिमार्जन गरेर आवश्यक व्यवस्था नगर्ने हो भने हामी महाधिवेशनमा जान सक्दैनौँ, महाधिवेशनको तयारी नै हुँदैन। त्यसैले महाधिवेशन नगर्ने सुविधा हामीलाई छैन। यदि महाधिवेशन नगर्दा पनि महाधिवेशन हुन्थ्यो भने, महासमितिको बैठक नगर्दा पनि महाधिवेशन सम्पन्न गर्न हामीलाई अप्ठ्यारो पर्दैन थियो, बाधा पर्दैन थियो र विधान संशोधन गर्ने अरू कुनै वैकल्पिक बाटो हुन्थ्यो भने मलाई लाग्छ महासमिति हुँदैन थियो। यो बाध्यकारी व्यवस्था हो। त्यसैले हामीले भदौमा गर्ने भन्यौँ, मङ्सिर 5 देखि 9 सम्म गर्ने भन्यौँ र विभिन्न कारणले चाहिँ हामीले गर्न सकेका छैनौँ। तर मलाई विश्वास के छ भने महासमितिको बैठकमा प्रस्तुत गर्ने प्रस्तावहरू तयार गर्ने विभिन्न समितिहरू गठन भएका थिए, ती समितिहरूले आफ्नो काम गरिराखेका छन् र चाहिँ मङ्सिर 28 गते महासमितिको बैठक हुन्छ र चाहिँ नै महासमितिको बैठकले जुन उद्देश्यका साथ यो बैठक बोलाएको हो त्यो उद्देश्यमा यो महासमितिको बैठक सफल हुन्छ।
अन्तमा विषयमै नेवि सङ्घको महाधिवेशन जुन अब 2 महिना थपिएको छ, हुन्छ, गराउन सक्नुहुन्छ तपाईँहरू?
गर्नुपर्छ। नेवि सङ्घको सभापति लगायत पदाधिकारीहरूसँग आज पनि हाम्रो भेटघाट थियो र उहाँहरूसँग हामीले कुरा गऱ्यौँ र उहाँहरू महाधिवेशन गराउने कुरामा उत्साहितै हुनुहुन्छ। अब त्यहाँभित्रका आन्तरिक विवादहरू एक प्रकारले किनारा लागिसकेका छन् र उहाँहरूलाई पनि महाधिवेशन सम्पन्न गराएर चाहिँ भोलिको राजनीतिक भविष्यका आधारहरू चाहिँ नै उहाँले सुनिश्चित गर्ने उहाँहरूको पनि अभिरुचि मैले देखेको छु र पार्टीले पूर्ण रूपबाट उहाँहरूलाई सहयोग गर्छ विधान दिएर। त्यसपछिको अरू भौतिक पूर्वाधारहरू जुन हामीले चाहिँ उहाँहरूलाई जुटाइदिनुपर्छ, बनाइदिनुपर्छ, त्यो र अरू सबै जिल्ला तह र प्रारम्भिक तहका प्रदेश तहसम्मका अधिवेशनहरू गर्नका निम्ति पार्टीले सबै प्रकारका सहयोग गर्छ। त्यसैले मलाई के विश्वास छ भने उहाँहरूले महाधिवेशन गर्ने दिशामा आफूलाई अग्रसर गराउनुहुन्छ, क्रियाशील बनाउनुहुन्छ र हामी सबै मिलेर पार्टीको सहयोगमा महाधिवेशन सम्पन्न गर्छौँ।
फेरि समय थपिन सक्छ कि सक्दैन?
बिल्कुलै अब समय थपिँदाखेरि त अब सोभियो निर्वाचनको हामी सम्मुखमा पुगिसक्छौँ। माघ 2 गतेपछि समय थप्दाखेरि त त्यो बिचमा चाहिँ सोभियो निर्वाचन पर्छ फागुन 14 गते, र समय थपेर पनि हामी महाधिवेशनको दिशातर्फ उन्मुख हुन सक्दैनौँ। त्यसपछि त सोभियो निर्वाचनमा केन्द्रित हुनुपर्छ। त्यसो भएको हुनाले अब समय थपेर महाधिवेशन गराउनतिर लाग्नुभन्दा यो जुन समयावधि हामीले थपेका छौँ यही समयावधिभित्रै हामीले महाधिवेशन गर्नुपर्छ।
धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
आजको लागि प्रस्तुतिबाट बिदा माग्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।